Welcome to Nepal, तपाईँलाई नेपालमा स्वागत गर्दछौँ भनेर एकदमै दामी लेखिएको रहेछ। माथि चाहिँ तपाईँको एकदमै नेपालको फ्ल्याग। अनि यस गरी हामी सिधै नेपालको फ्ल्याग नेपाल पुगेको छौँ है अहिले चाहिँ हामी। फिलहालमा चाहिँ हामी नेपाल बोर्डर आइपुगेको छौँ। यस गरी यहाँ नेपालको राष्ट्रिय फ्ल्याग।
क्रुसमा दिएर पापको ऋण सबै चुकाएर ख्रीष्टले हामीलाई आजाद गर्नुभयो। ख्रीष्टले हामीलाई आजाद गर्नुभयो।
काका, कस्तो लाग्दैछ तपाईँलाई? कस्तो लाग्दैछ यहाँनिर?
यो चाहिँ हो तपाईँको याक, याक होइन न, यसलाई भनिन्छ जमो। यो चाहिँ डल्लै नेपालै पर्छ है तपाईँको है। अनि फिलहालमा भने चाहिँ अहिले हामी नेपाल बोर्डर है चिवामा छौँ। अनि यहाँ चाहिँ होइन हल्का बोर्डरको अगाडि चाहिँ तपाईँको ताल जुन चाहिँ लेक भनिन्छ है, यहाँ लेक पनि तपाईँले हेर्नु सक्नुहुने रहेछ है एकदमै। हामी चाहिँ बेगाबाट आएको है चर्च, कानन चर्चबाट। अनि यसरी यहाँ चाहिँ आज प्रेको लागि है, प्रार्थनाको लागि। अनि यसै गरी हामी यहाँनिर डाँडामा आइरहेछौँ, चिवा डाँडामा। अनि तपाईँको यहाँ अन्तिम पोइन्ट चाहिँ यहाँ रहेछ, लास्ट रहेछ यता छैन रहेछ त्यहाँदेखि उता यति नै हो। यहाँदेखि उता चाहिँ के रहेछ?
जङ्गल मात्रै रहेछ।
ए अन्त जाउँ न उतै रन। अनि यहाँ तल एउटा लेक रहेछ, फुल खिचेको झन्नुहोस्। एकदमै डल्लै नेपाल हो यो चाहिँ। अनि त्यस गरी अहिले चाहिँ हामी नेपालपट्टि नै पसेको छौँ र यस गरी हामी सिधै अलिकति अगाडिसम्म गएर प्राइज गर्नेछौँ कि है, सायद के देख्नु पाइन्छ कि नयाँ दृश्य, नयाँ कुराहरू। अनि तपाईँहरूको माझमा भिडियो राखेको छौँ। अनि साह्रै ठुलो लेक त छैन रहेछ, जस्ट सानो एउटा रहेछ। यहाँ उता चाहिँ के नभएको कारणले गर्दा हामी ब्याक भयौँ है। अनि यसो गरी चाहिँ कहाँनिर यो जाउँ।
ल हामी
सूर्योदयदेखि सुने आस्थासम्म प्रभुको प्रशंसा।
संसारको शान्तिले आनन्दिँदैन, आत्मामा।